28 घण्टाभित्र जननिर्वाचित सरकार ढाल्दै आगोको लप्काबाट उदाएको जेन्जीको रापताप 2 महिनापछि नै सेलाउन थालेको छ। उनीहरूले सिंहदरबार, बालुवाटार र शीतल निवासलाई तरकारी बजार जस्तै बनाए। जुन बेला मन लाग्यो त्यही बेला जसरी मन लाग्यो त्यसरी प्रवेश गरेर भिड जम्मा गरे। यतिसम्म कि बाढी पहिरो विपदका बेला गृह मन्त्रालयसँग कुनै साइनो नभएका व्यक्ति समेत मन्त्रालयको बैठकमा बसेर निर्देशन दिन भ्याए। तर अहिले सिंहदरबार छिर्न त परको कुरा, फर्केर सिंहदरबार हेर्दा समेत उनीहरू गेटबाटै लखेटिन थालेका छन्। सिंहदरबारमा बसेर मन्त्रीहरूलाई नै आदेश दिनेसम्मको हैसियत बनाएका जेन्जी अहिले गेटबाटै लखेटिनुको कारण उनीहरूको आफ्नै मतीले भएको हो। आफैले सत्ताबाट लखेटेको एमाले र महेश बस्नेतहरूको खेदाई र गोदाईमा त जेन्जीहरू परेका थिए नै, तर आफ्नै रगतको बलमा बनेको सरकारले समेत गेटबाटै लखेट्नुपर्ने अवस्था आएको छ। आन्दोलनको रापतापबाट उदाएका जेन्जीको उद्देश्य र एजेन्डामा एकरूपता छैन। कोही राजावादी, कोही गणतन्त्रवादी, कोही संविधान मान्ने त कोही संविधान फाल्ने जेन्जीहरू छन्। जेन्जीका नाममा अनेक ट्याग झुन्ड्याएर हिँडेका यी समूहका हरकतले उनीहरूमाथि नै प्रहार हुन थालेको हो। मिराज ढुङ्गाना समूहले संविधान खारेजीदेखि प्रत्यक्ष निर्वाचित कार्यकारीसम्मको माग राखेको पत्र सिंहदरबारको पश्चिम गेटमा टाँसेर फर्किएको थियो। अहिले राजावादीहरूसँग उठबस गरेका जेन्जीका अगुवा मिराज ढुङ्गाना स्वस्फूर्त भन्दा पनि राजावादीको हाइज्याकमा परेको देखिन्छ। अनावश्यक माग लिएर प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउन खोज्दा उनी र उनको समूहले 2 दिनसम्म प्रयास गर्दा पनि सिंहदरबार छिर्न पाएनन्, बरु गेटबाटै लखेटिए। बिहान सिंहदरबार गेटमा पुगेको मिराज ढुङ्गाना नेतृत्वको समूहलाई प्रहरीले लखेटेर अनामनगरको पुल कटाएको थियो।
उहाँ चाहिँ निर्वाचनको मात्र पक्षमा हुनुहुन्छ। यो अर्थपूर्ण निर्वाचन हुनेवाला छैन। हामी आज फेरि जान खोज्दैछौँ, उहाँले टाइमै दिनु भइरहेको छैन। यो इलेक्सनको जोर जबरजस्ती मात्र गर्नु भइरहेको छ। हामीले 5 वर्ष सरकार माग्नु के गलत मागे हो? होइन नि है। त्यही भएर हामी यो अब यस्तो गर्न पाइएन। यो आन्दोलनको रगतमा भएको चाहिँ यो सरकार हो, यसले हाम्रो कुरा सुन्नै पर्छ। हामीले सुशासन मागे, अरू केही पनि मागे होइन।
अहिले जेन्जीहरूले धाउन बाँकी काहीँ छैन, तर सबैतिरबाट तिरस्कार मात्रै हात लागिरहेको छ भने उपलब्धि शून्य छ। आफैले बनाएको सरकारबाट लखेटिएका जेन्जीहरू यता महेश बस्नेतहरूको निशानामा परेका छन्। जेन्जीसँग भिड्न एमाले नेसनल भोलिन्टियर फोर्स नाम दिएर छुट्टै दस्ता नै गठन गरेको छ, जसको कमान्डर आपराधिक पृष्ठभूमिका पात्र पुष्पराज श्रेष्ठलाई बनाएको छ। यही फोर्स बनाउन लागि परेका महेश बस्नेत देशव्यापी रूपमा दौडधुप गर्दै जेन्जीहरूलाई ललकार्न अग्रसर भइरहेका छन्।
मेरो सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, संसद जल्यो, अख्तियार जल्यो, सारा राष्ट्रिय सम्पत्ति जल्यो, त्यो चाहिँ क्रान्तिकारी काम हो। 100 चोटि अबिर फालो, आतंकवादी गतिविधि हो, आतंकवादी गतिविधि हो, आतंकवादी गतिविधि हो। तिम्रा 100 पटक फालिएका राता अबिरहरू सामना गर्न युवा सङ्घ तयार छ, एमाले तयार छ, महेश बस्नेत तयार छ। सिंहदरबार जलाउनेलाई क्रान्तिकारी भन्न सक्दिनँ म, मलाई माफ गर्नुहोस्। सर्वोच्च जलाउन म क्रान्तिकारी भन्न सक्दिनँ, मलाई माफ गर्नुहोस्। ती आतंकवादी नै हुन्।
प्रधानमन्त्री बनेपछि दलहरूसँग छलफल गरेकी सुशीला कार्कीले शीर्ष नेता प्रचण्ड, देउबा र ओलीको मुखै नहेर्ने बताएकी थिइन्। तर अहिले जेन्जीबाट पार नलाग्ने देखेपछि उनी तिनै शीर्ष नेताहरूसँग वार्ता गर्ने तहमा पुगेकी छन्, जसले गर्दा सरकारबाटै तिरस्कृत जेन्जीहरू अलमल र अन्यलमा पर्दा सरकारका मन्त्रीहरूले नै जेन्जीको ढङ्ग नपुगेको टिप्पणी गर्न थालेका छन्।
जेन्जीहरूलाई एकदम कोसिस गर्नुहोस्, सिक्नुहोस् राम्रोसँग। यो देश चलाउने चाहिँ एकैचोटि सिकिँदैन, कसैले पनि एकैचोटि जन्मेर सिकेको छैन। अब जेन्जीहरूले नै भविष्यमा चाहिँ देश चलाउने हो, त्यसैले अहिलेदेखि नै सिक्दै जानुहोस्, राम्रोसँग ढङ्ग ल्याउनुहोस्। अब कहिले कहिले सिक्दै जाँदाखेरि कहिले कहिले गल्ती पनि हुन्छ, बिराइन्छ पनि होइन। बिराउनु भनेको ठुलो कुरा होइन, तर काम गर्न चाहिँ नछोड्नुहोस्, अगाडि बढ्नुहोस् र भविष्यमा चाहिँ देश चलाउने जिम्मेवारी लिनुहोस् भनेर जेन्जीहरूलाई मैले बारम्बार भनिरहेको
हजुरहरूको बैठक स्थल त घेरे नि त मन्त्रीज्यू जेनजीहरूले।
अहिले चाहिँ ढङ्ग पुगेको देखिएन, ढङ्ग पुगेको देख्नु भएन।
होइन। ढङ्ग यस्तो हो नि, ढङ्ग त मेरो पनि पुग्दैन, कहिल्यै नगरेको काम कसैको पनि पुग्दैन के। त्यस कारणले जस्तो म अहिले मन्त्री भएको छु, मेरो मन्त्री भएको पनि मैले कहिल्यै नगरेको काम भएको हुनाले कुनै ढङ्ग पुग्यो होला, कुनै पुगेन होला। जेन्जीहरूले पनि यसो आन्दोलन गरेर नयाँ व्यवस्था, नयाँ परिवर्तनको कुराहरू देश कसरी चलाउने भन्ने सिक्दैछन्। सबैको ढङ्ग एकैचोटि पुग्दैन, ढङ्ग पुगेको छैन।
केही दिन यता देशको मुख्य प्रशासन सिंहदरबार भित्र र बाहिर रमिता चलिरहेको छ। सिंहदरबार प्रवेशदेखि प्रधानमन्त्री कार्यालय र गृह मन्त्रालय परिसरमा रमिता देख्न सकिन्छ। जेनजी आन्दोलनका आगजनीका कारण ध्वस्त भएको सिंहदरबारमा चलिरहेको यो रमिताका आयोजक पनि जेनजी समूह नै हुन्। विभिन्न नामका जेनजी समूह खोलेर नेता बन्न खोज्ने र आन्दोलनका उपलब्धिको फाइदा लिन खोज्नेहरूको रमिता सिंहदरबारमा चलिरहेकै छ। यसरी रमिता देखाउनेहरू अधिकांश विदेशी एजेन्ट भएको केही जानकारहरू दावी गर्छन्।
जो घाइते छन् र जो मरे उनीहरू कसैको पनि फोटो भिडियो कहिल्यै पनि एमाले, काङ्ग्रेस, माओवादी लगायतका पार्टीहरूको कार्यक्रममा यसपूर्व देखिएको थिएन, घाइतेहरू र मरेकाहरूको। तर त्यहाँ गएका सुकिला मुकिलाहरू जो जुक्ति पुर्याएर बाँचे र अहिले राष्ट्रपति प्रधानमन्त्रीसँग छलफल गर्न भनेर जेनजीको प्रतिनिधि भनेर जान्छन्, यिनीहरू पार्टीको भ्रातृ सङ्गठनको विद्यार्थी सङ्गठनको चुनाव लडेका मान्छे छन्। प्रमाणसहित भन्दैछु नि, विद्यार्थी सङ्गठनको चुनाव लडेको मान्छे होइन। अब अर्को हेर्नुहोस् कि
तपाईँसँग रक्षाको, त्यसै गरी सुदनको, त्यसै गरी मिराजको के प्रमाण छ?
आइएनजिओको सदस्य विदेशी पैसाबाट चलेको वेबसाइटमै छ त। अमेरिका यति इमान्दार देश हो जसले इन्डिया जस्तो लुकाएर पैसा खुवाउँदैन, जसलाई पैसा खुवाउँछ उसको वेबसाइटमा फोटो राखिदिन्छ। अहिलेको तपाईँको सञ्चार मन्त्री हेर्नुहोस्, विदेशी एजेन्ट भन्ने कुरा त तपाईँको देखिएको छ नि, उहाँले स्वीकार पनि गरिसक्नु भएको छ।
जेनजी आन्दोलनको उद्देश्य विपरीत अचानक ठूलो परिवर्तन, सत्तापलट र विध्वंस भए। जेनजीका नाममा अनेक स्वार्थ समूह खडा भए र जेनजीकै बलिदानमा बनेको सरकारलाई अप्ठ्यारो पारिरहे। त्यसैले पछिल्लो समय प्रधानमन्त्री र मन्त्रीहरूले उनीहरूलाई बेवास्ता गरेर सरकारको मुख्य दायित्व चुनावतर्फ केन्द्रित गरेपछि जेनजी लखेटिन थालेका छन्। यसअघि सोमबार मात्र तीन थरी दृश्य देखिए। एक थरी सिंहदरबारको गेटमै रोकिए, अर्को थरीले प्रधानमन्त्री कार्यालयको प्रतीक्षा हलमा हुल हुज्जत गरे र तेस्रो समूह मागपत्र खल्तीमा राखेर सुटुक्क फर्कियो। जुन आवेग र आक्रोशको बलमा जेनजीले सत्ता परिवर्तन गराए, आज त्यही सत्ता उनीहरूका लागि फलामको चिउरा साबित भएको छ। स्पष्ट राजनीतिक गन्तव्य, नेतृत्व र परिपक्वताको अभावमा जेनजी आन्दोलन अब केवल भिडन्त र वितण्डमा सीमित हुन पुगेको छ। एकातिर आफ्नै जगमा बनेको सरकारले ढोका थुन्नु र अर्कोतिर प्रतिपक्षले सडकबाटै लखेट्नुले यो स्पष्ट पार्छ। समयमै सुध्रिएर सचेत नहुने हो भने जेनजीको विद्रोही रापताप खरानीमा परिणत हुन अब धेरै समय लाग्ने छैन।